नमस्कार, बिजनेस न्युजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। लगानी योग्य मुलुकको सूचीमा नेपालले आगामी वर्ष थप सुधार गर्ने सरकारको दावी, दोहोरो र अधिक करको गुनासो हट्ने विश्वास। तिहार विदामा पनि केही बैंकहरूका मुख्य मुख्य शाखा सञ्चालनमा, भाइटिकाका दिन भने अधिकांश बैंकका काउन्टर बन्द रहने। प्राविधिक कारणले बन्द भएको चेक राफसाफ गर्ने प्रविधि आरटीजीएस तिहारपछि पुनः सञ्चालनमा आउने, 2 लाख माथिको कारोबार चेक बिना गर्न सकिने। तिहारका लागि भाइमसला लगायत फूल र विद्युतीय बत्तीको माग बढ्दो, अधिकांश सामानको आयात उच्च हुँदा अर्बौ रुपैयाँ बाहिरियो। र अमेरिकी सरकारको बजेट घाटा अघिल्लो वर्षभन्दा 26 प्रतिशतले बढ्यो, 7 वर्ष यताकै उच्च घाटा रहेको सरकारी तथ्याङ्क सार्वजनिक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। विश्व बैंकले सार्वजनिक गरेको is of doing बिजनेसमा नेपालले 16 स्थान सुधार गरी 94औं स्थानमा आएपछि सरकारले आगामी वर्ष थप सुधार हुने दावी गरेको छ। सरकारी कामकाजलाई डिजिटल प्रणालीमा रूपान्तरण गर्दै लगिएकाले लगानी मैत्री वातावरण थप मजबुत बन्दै जाने दावी सरकारले गरेको हो। अर्थ मन्त्रालयले एक कार्यक्रम गरी सरकारी सेवा लिँदा लाग्ने लागत र समय घट्ने भएकाले लगानीको वातावरण बन्दै गएको विश्वास गर्न सकिने आधारहरू तयार भएको जनाएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले गत शुक्रबार नै वित्तीय सङ्घीयताको व्यवस्थापनमा छिटो प्रगति भइरहेकाले अर्को वर्षदेखि दोहोरो कर र अधिक करको गुनासो हट्ने बताउनु भएको थियो। त्यस्तै निजी क्षेत्रले सहजता महसुस गर्ने गरी सरकारले कानुनमा सुधार गर्न केन्द्रित भएकाले लगानीको वातावरण थप सहज बन्ने उहाँको भनाइ थियो। विश्व बैंकले अझै पनि नेपालमा व्यापार व्यवसाय सुरु गर्न कठिन रहेको, विद्युतको आपूर्तिमा उल्लेख्य सुधार हुन नसकेको तथा सरकारले विभिन्न शुल्कमा वृद्धि गरेका कारण लगानीको वातावरणमा असर परिरहेको देखिएको ठहर गरेको थियो। तिहारको बिदामा पनि बैंकहरूले आफ्ना केही शाखाहरू सञ्चालन गरेका छन्। कार्तिक 10 देखि 13 गतेसम्म तिहारको बिदा परेकाले केही वाणिज्य बैंक र विकास बैंकहरूले आफ्ना केही मुख्य शाखाहरू सञ्चालन गरेका हुन्। मेगा बैंक र ग्लोबल आइएमई बैंकले भने भाइटिकाको दिन समेत मुख्य शाखा कार्यालय खोली सेवा प्रदान गर्ने भएका छन्। तिहारको बिदामा कृषि विकास बैंकले 30वटा शाखाहरू सञ्चालन गर्ने भएको छ। सिद्धार्थ बैंकले 14, एनएमबी बैंकले 5 शाखा, स्ट्यान्डर्ड चार्टर्डले 4, कुमारी बैंकले 5, सिभिल बैंकले 13, ग्लोबल आइएमई बैंकले 10 र मेगा बैंकले 24वटा शाखा सञ्चालन गर्ने जनाएका छन्। बैंक तथा वित्तीय संस्थाहरूले 365 दिन नै बैंकिङ सेवा सञ्चालन गर्ने योजना अनुरूप बिदामा पनि बैंकका शाखा सञ्चालन गर्न लागेका हुन्। कतिपय बैंकहरूले भने एटिएम काउन्टरहरू सञ्चालन हुने भएकाले तिहारको दिन शाखा सञ्चालन नगर्ने जनाएका छन्। औपचारिक रूपमा सुरुवात भएको एक सातामै बन्द भएको रियल टाइम ग्रस सेटलमेन्ट आरटीजीएस प्रणाली तिहारपछि फेरि सुरु हुने भएको छ। नेपाल राष्ट्र बैंकले चेक सटै तत्काल गर्ने प्रणालीको सुरुवात गरेको एक सातामै कारोबार बन्द भएको थियो। अन्तर्राष्ट्रिय स्तरको आरटीजीएस सफ्टवेयर भएको बताइए पनि प्राविधिक रूपमा केही समस्या आएकाले थप समय लागेको राष्ट्र बैंकको भनाइ छ। आरटीजीएस मार्फत 2 लाख रुपैयाँ र त्यसभन्दा बढीको रकम बिना चेक तुरुन्तै एक खाताबाट अर्को खातामा सार्ने सुविधा रहेको थियो। यो प्रणाली लागू भएपछि ग्राहकले पाउने रकमको चेक बोकेर बैंकमा चेक डिपोजिट तथा राफसाफ क्लियरिङ गर्नुपर्ने झन्झटबाट मुक्त हुने राष्ट्र बैंकको दावी थियो। तर सुरुवातमै समस्या आएपछि यस्तो कारोबार रोकिएको थियो। आरटीजीएसमा तुरुन्तै चेक राफसाफ हुन्छ भने अहिले प्रयोग भइराखेको इलेक्ट्रोनिक चेक क्लियरिङमा एक दिन लाग्ने गर्छ। त्यसैले पनि राष्ट्र बैंकले वाणिज्य बैंकहरूलाई आरटीजीएसमा अनिवार्य आबद्ध गराएको थियो। त्यस्तै दोस्रो चरणमा विकास बैंक र फाइनेन्स कम्पनीलाई पनि समेट्ने योजना राष्ट्र बैंकको रहेको छ। दशैं तिहार जस्ता ठूला पर्वमा अर्थतन्त्र चलायमान हुने भए पनि नेपालीको धेरै पैसा विदेशिन्छ। तिहारमा मुख्यतः फूल, बत्ती र भाइमसलाको अत्याधिक माग हुन्छ। तर आन्तरिक उत्पादन नहुँदा तिहारका सामग्री पनि विदेशबाटै आयात गर्नुपर्ने बाध्यता छ। पर्व नेपालीको भए पनि दशैं तिहार जस्ता चाडमा व्यापार चाहिँ विदेशीको बढी हुन्छ। एक रिपोर्ट।
नेपालीले तिहार मनाउँदा पनि छिमेकी देश भारत र चीनका व्यवसायी मालामाल हुन्छन्। विदेशबाट घर आँगन सजावटका सामग्री र बिजुलीका सामान बाहेक भाइ मसलाको आयात हुने गरेको छ। भन्सार विभागका अनुसार तिहारलाई लक्षित गरेर 16 भन्दा धेरै प्रकारका वस्तु व्यवसायीले आयात गरेका छन्। नरिवल, काजु, बदाम, अलमन्ड, ओखर, कटुस, पिस्ता, सुपारी, केरा, खजुर, छोकडा, अम्बा, आँप, सुन्तला, कागती तथा अमिला फलफूल अंगुर, किसमिस र स्याउ आयात भएका छन्। नेपालमै प्रशस्त उत्पादन हुने सिजनल फलफूल केरा, सुन्तला, सुपारी, कटुस, नरिवल र बदाम समेत चालु आर्थिक वर्षको सुरुवाती 3 महिनामा भारत लगायतका देशबाट आयात भएका छन्।
अघिल्लो वर्ष चाहिँ 74,556 टन आएको देखिन्छ यो भाइमसला अघिल्लो वर्षको तिहारको आसपासका यो 3 महिनामा। यो वर्ष चाहिँ घटेको छ, थोरै घटेको छ, 73,000 मेट्रिक टन आएको देखिन्छ। 1,000 मेट्रिक टन जस्तो, 1,500 मेट्रिक टन जस्तो घटेको छ। अघिल्लो वर्ष त्यो 74,000 लगभग 500 मेट्रिक टन छ, त्यसको मूल्य चाहिँ 4 अर्ब 32 लाख बराबरको छ भन्सार मूल्य, भन्सारमा उहाँहरूले ल्याएको घोषणा गरेको मूल्य।
चालु आर्थिक वर्षको 3 महिनामा तिहारका सामग्रीको आयातमा विदेशीको रकम अघिल्लो वर्षको तुलनामा न्यून देखिएको छ। अघिल्लो वर्ष 7,30,15,319 किलो परिमाणको त्यस्ता वस्तु आयात गर्न नेपालबाट 12,39,84,43,248 रुपियाँ बाहिरिएको थियो। तर यस वर्ष 7,44,56,647 किलो बराबरको वस्तु आयात गर्न 3,98,91,00,000 रुपियाँ मात्रै खर्च भएको छ। अघिल्लो वर्षको तुलनामा तिहारको आयात खर्च 9 अर्ब हाराहारीले घटेको छ। यस वर्ष तिहारमा प्रयोग हुने वस्तुमा बाहिरिने रकममा भारी गिरावट आए पनि वस्तुको परिमाण भने 14 लाख किलो हाराहारीले मात्रै घटेको देखिएको छ। साउनदेखि असोजसम्म भएको आयात वस्तु नरिवल आयात परिमाण किलोग्राम 35,37,000, रकम 23 करोड 78 लाख। काजु 3,14,000, 27 करोड 84 लाख। बदाम अलमन्ड 16,62,000, 13 करोड 86 लाख। ओखर 2,40,000, 6 करोड 5 लाख। पिस्ता 1,54,000, 2 करोड 82 लाख। सुपारी 18,83,000, 27 करोड 59 लाख। किसमिस 2,16,000, 5 करोड 65 लाख। भन्सार विभागका अनुसार स्याउ, किसमिस, कागती, अम्बा, खजुर, पिस्ता, ओखर, बदाम र काजुको आयात अघिल्लो वर्षको तुलनामा घटेको छ। सुपारीको आयात उस्तै रहे पनि अङ्गुर आयात भने यस वर्ष बढेको छ। यस्तै नेपालमा व्यावसायिक खेती हुने केरा, स्याउ, सुपारी, बदाम जस्ता वस्तु पनि भारत लगायतका मुलुकबाट तिहारको छेको पारेर आयात भएको छ। साउनदेखि असोजसम्म भएको आयात फलफुल केरा आयात परिमाण किलोग्राम 2 करोड 97 लाख, रकम 41 करोड 16 लाख। अम्बा आँप 39,25,000, 17 करोड 97 लाख। सुन्तला 22,75,000, 11 करोड 89 लाख। कागती अमिलो फलफुल 47,90,000, 34 करोड 70 लाख। अङ्गुर 10,79,000, 60 करोड 96 लाख। स्याउ 2 करोड 51 लाख, 1 अर्ब 72 करोड। तिहारमा अधिक खपत हुने मिठाई अबिरसहितका रङ पनि विदेशबाटै भित्रन्छ। साउनदेखि असोजसम्म भएको आयात वस्तु मिठाई आयात परिमाण किलोग्राम 42,98,000, रकम 9 करोड 42 लाख। अबिर अन्य रङ 4,76,000, 8 करोड 55 लाख। विद्युतीय बत्ती 0, 80 करोड। खाद्यान्नका साथै फूल उत्पादन पनि कृषि पेसा हो भन्ने कुरा किसानलाई बुझाउन नसक्दा फूलको आयात घटाउन सकिएको छैन। यो तिहारका लागि पनि भारतबाट फूल र माला आयात गरिएको छ। भाइटिकामा काठमाडौँलाई मात्र 15 देखि 17 लाख माला आवश्यक पर्ने अनुमान छ। नेपालीको मौलिक चाड भए पनि आन्तरिक उत्पादन बढाउन नसक्दा भाइ मसलाका विभिन्न वस्तु, फलफूल, विद्युतीय बत्ती, अबिरसहितका रङ र माला समेत आयात गर्दा तिहारका सामग्रीका लागि मात्रै 8 देखि 9 अर्ब रुपैयाँ बाहिरिन्छ।
म्याग्दीका महिला उद्यमीहरूलाई तिहारका लागि झिनिया बनाउन भ्याइ नभ्याइ छ। नेपालीहरूको दोस्रो ठूलो चाड तिहारमा माग बढेसँगै महिलाहरू झिनिया बनाउन जुटेका हुन्। अन्य समयमा भन्दा तिहारमा झिनियाको बिक्री बढी हुने गरेको छ। तिहारका लागि झिनियाको माग बढेसँगै बेनी नगरपालिका 8 हस्पिटल चोकका महिलाहरूले सञ्चालन गरेको उद्योगमा झिनिया बनाउन भ्याइ नभ्याइ छ। 2060 सालबाट झिनिया बनाउने काम सुरु गरेका महिलाहरूले पछिल्लो समय व्यावसायिक रूपमा उद्योग खोलेर अगाडि बढेका हुन्। 5 जनाको समूह बनाएर झिनिया बनाउन थालेका महिलाहरू अहिले आर्थिक रूपमा पनि सक्षम बन्दै गएका छन्। खास गरी तिहारका समयमा झिनियाको माग बढी हुने गरेकाले उनीहरूलाई झिनिया बनाउन भ्याइ नभ्याइ भएको हो। उद्योग सुरु गर्दा उनीहरूले सामान्य हाते मेसिनबाट झिनिया बनाउँथे, तर अहिले माग अनुसार उत्पादन गर्नका लागि 70,000 रुपैयाँको लगानीमा विद्युतीय मेसिन खरिद गरी उत्पादन गरिरहेका छन्।
आम्दानी हुन्छ, 1-1.5 लाखको लगानी हुन्छ। अब त्यत्तिकै घरमा बसिराख्नुभन्दा हामी महिलाहरूले केही गरेर देखाउनु पर्छ।
म्याग्दीमा अन्य महिलाहरू पनि पछिल्लो समय झिनिया उद्योगमा आकर्षित हुँदै गएका छन्। रघुगङ्गा गाउँपालिका 5 झी गाउँका 4 जना महिला पनि तिहारको मागलाई ध्यान दिएर झिनिया बनाउने काम थालेका छन्। महिलाहरूले उत्पादन गरेको उक्त झिनिया प्रति दर्जन 160 रुपियाँमा बिक्री हुने गरेको छ। म्याग्दीबाट हरिकृष्ण गौतमको रिपोर्ट। बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। तिहारको समयमा पाल्पाली ढाकाको व्यापार पनि बढ्दै गएको छ। भाइटिकामा दिदी बहिनीले दाजुभाइलाई ढाकाका सामान उपहार दिने चलनले गर्दा ढाकाको व्यापार बढेको व्यापारीहरू बताउँछन्। ढाकाका लागि प्रख्यात पाल्पाका पसलहरूमा तिहारका लागि ढाका किन्नेको भिड लाग्ने गरेको छ। एक रिपोर्ट। तिहारमा उपहार दिनका लागि पाल्पा तानसेनका ढाका पसलहरूमा ढाकाका सामग्री किन्नेहरूको घुइँचो लाग्ने गरेको छ। ढाका पसलहरूमा दाजुभाइको लागि टोपी, आस्कोट, टाई, ब्याग र दिदीबहिनीको लागि पछ्यौरा, सारी, कुर्ता, सलवार, ब्याग लगायतका सामान किन्नेको भिड बढेको व्यापारीहरू बताउँछन्। टीका र मालाको साथ शिरमा ढाका टोपी लगाउँदा नेपालीपन झल्कने हुँदा पनि तिहारमा टोपीको प्रयोग बढी हुने गर्छ। त्यसैले पनि नेपालीहरूको रोजाइमा ढाकाका सामग्री पर्ने गरेको छ।
चाडबाडमा बढी अलि आउँछ, टुरिस्टहरू अलि आउँछ, लोकल्ली प्रयोग चाहिँ अलिक कम देखियो भन्ने चाहिँ प्रतिक्रिया म पनि त्यस्तै खास गरी चाडबाड आउँदाखेरि हामी यसो त्यस्तो किन्ने गर्छौँ।
उपभोक्ताहरूको चाहना अनुसार ढाकाको सामान निर्माण हुन थालेपछि ढाकाको प्रयोग पनि बढ्दै गएको छ। तानसेन घुम्न जाने आन्तरिक तथा बाह्य पर्यटकले समेत ढाकाको सामग्री उपहारको रूपमा खरिद गर्ने गरेका छन्। अन्य समयमा खासै व्यापार नहुने भए पनि तिहारको समयमा दाजुभाइलाई ढाकाको सामग्री उपहार दिने चलन बढेकाले अहिले पनि व्यापार बढेको व्यापारीहरू बताउँछन्। व्यापारीहरूका अनुसार अहिले दैनिक 1 देखि 5 लाख रुपियाँसम्मको व्यापार हुने गरेको छ।
पाल्पाली ढाका खास गरेर दसैँ तिहारमा चाडपर्वमा बढी बिक्री भएको हुनाले तिहारमा दिदी बहिनीले दाजुभाइलाई उपहारको रूपमा टिका लगाउँदा टोपी लगाइदिने चलन भएको कारणले गर्दाखेरिमा टोपीको बिक्री बढिरहेको छ। त्यस्तै गरी दाजुभाइले पनि दिदीबहिनीलाई चाहिँ यो चोलो, कुर्ता, यो ढाकाका कपडाहरू उपहारको रूपमा दिने परम्परा संस्कार चाहिँ दिनादिन यो बढेको कारणले चाहिँ बिक्री चाहिँ बढ्दो छ।
पछि भन्दाखेरि अब हाम्रो यो जुन ढाका व्यापार चाहिँ अब तिहारमा चाहिँ 90%ले नै अब बढी हुन्छ।
ढाका भन्ने बित्तिकै जो कोहीले पनि पाल्पाली ढाका सम्झिन्छन्। 2015 सालदेखि उत्पादन थालिएकोमा अहिले पाल्पामा मात्रै 24वटा ढाका उद्योग दर्ता भएका छन् भने 19वटा सञ्चालनमा छन्। अहिले पाल्पामा सञ्चालित ढाका उद्योगमा 5000 जनाले रोजगारी पाएका छन्। त्यस्तै वार्षिक 12 करोड रुपियाँ बढीको कारोबार हुने गरेको छ। पाल्पाबाट सुमन कार्कीको रिपोर्ट। अब अन्तर्राष्ट्रिय बिजनेस। अमेरिकी सरकारको बजेट घाटा अघिल्लो वर्षभन्दा 26%ले बढेको छ। उच्च सरकारी खर्च र कर्जा सेवा भुक्तानीमा भएको वृद्धिले गर्दा व्यापार घाटा बढेको अमेरिकी ट्रेजरी विभागले जनाएको छ। यो बजेट घाटा 7 वर्ष यताकै उच्च रहेको समेत बताइएको छ। उच्च सरकारी खर्च र कर्जा सेवा भुक्तानीमा भएको वृद्धिले आर्थिक वर्ष 2019मा अमेरिकामा 9 खर्ब 84 अर्ब डलर बजेट घाटा भएको छ। अमेरिकी अर्थ मन्त्रालयले गत शुक्रबार यस्तो तथ्याङ्क सार्वजनिक गरेको हो। अमेरिकी ट्रेजरी विभागका अनुसार सरकारी खर्च र कर्जा सेवा भुक्तानी करदाताहरूको सङ्ख्याभन्दा बढी भएकोले बजेट घाटा पनि बढेको हो। बजेट घाटाको यो आकार अमेरिकी कुल गार्हस्थ उत्पादन जीडीपीको अनुपातमा 4.6% रहेको छ। यो अवधिमा सरकारी राजस्व 4% बढेको छ भने खर्च 8% भन्दा बढीले बढेको छ। कुल 4447 बिलियन अमेरिकी डलर खर्च भएको छ। त्यसमध्ये 3वटा मुख्य क्षेत्रमा बढी खर्च भएको छ, जसमध्ये सामाजिक सुरक्षामा 1044 बिलियन डलर, राष्ट्रिय रक्षामा 688 बिलियन डलर र स्वास्थ्य सेवामा 651 बिलियन डलर खर्च भएको छ। आर्थिक वर्ष 2019मा संस्थागत कर भुक्तानी झन्डै 5%ले बढेको छ। अमेरिकाले चीनसँग गरेको व्यापार युद्धका कारण भन्सार कर भने बढेको छ। आइतबार नेपाली बजारमा सुनचाँदीको मूल्य स्थिर रहेको छ।
नेपाल सुनचाँदी व्यवसायी महासङ्घले तिहारको बिदा भएकाले मूल्य समायोजन नभएको जनाएको छ। बजारमा भने गत शुक्रबार तोकिएको मूल्यमै सुनचाँदीको कारोबार भएको व्यवसायीहरू बताउँछन्। गत शुक्रबार फाइन गुणस्तरको सुनको मूल्य प्रति तोला 71,000 रुपियाँ तोकिएको थियो भने तेजाबी सुनको कारोबार भने 70,700 रुपियाँ तोकिएको थियो। सोही मूल्यमा नै आइतबार पनि कारोबार भएको व्यवसायीहरू बताउँछन्। चाँदी पनि प्रति तोला 860 रुपियाँमा कारोबार भएको छ। पछिल्लो समय सुन चाँदीको मूल्य उच्च रहेकाले गरगहनाको माग घटेको व्यवसायीहरू बताउँछन्। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। तिहारको बिदा भएसँगै शेयर बजारको कारोबार पनि बन्द भएको छ। बिदा अनुसार यो साता अन्तिम दिन मात्रै शेयर कारोबार खुल्नेछ। दशैं सकिएपछि बजारमा कारोबार समेत सुस्ताएको थियो। त्यसैले तिहारपछि शेयर बजारले गति लिन सक्ने अनुमान लगानीकर्ताको छ। तिहार बिदाका कारण यो साता शेयर बजार 4 दिन बन्द रहनेछ। आगामी बिहिबार एक दिन कारोबार हुने भएकाले उक्त दिन न्यून कारोबार रहने विश्लेषण गर्न थालिएको छ। दशैं लगत्तै खुलेको बजारमा लगानीकर्ताको चहल पहल कम हुँदा कारोबार रकमसँगै परिसूचक नेप्से समेत प्रभावित भएको थियो। यद्यपि गत साता 1 अर्बभन्दा कम कारोबार हुँदा 11 अङ्क बढीले नेप्सेमा सुधार भएको थियो। यसले गर्दा चाडपर्वका बेला बजारमा लगानी भित्रिन नसकेकोले कारोबार र नेप्सेमा सुधार हुन नसकेको विश्लेषण सेयर विश्लेषकहरूको छ। तर तिहारपछि वित्तीय प्रणालीभन्दा बाहिर रहेको पैसा बैंकिङ प्रणालीमा आउने र सेयर बजारमा पनि लगानी बढ्न सक्ने अनुमान कतिपय लगानीकर्ताको छ। दशैं र तिहारको बीचमा बैंकिङ प्रणालीमा निक्षेप घटेको थियो। त्यसैको असर सेयर बजारमा परेकाले नेप्से लगातार दबावमा देखिएको थियो। त्यस्तै तिहार लगत्तै अधिकांश कम्पनीले घोषणा गरेको लाभांश समेत पारित हुने भएकाले बजारमा थप टेवा पुग्ने विश्वास समेत लगानीकर्ताले गरेका छन्। बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। लगानी योग्य मुलुकको सूचीमा नेपालले आगामी वर्ष थप सुधार गर्ने सरकारको दावी, दोहोरो र अधिक करको गुनासो हट्ने विश्वास। तिहार विदामा पनि केही बैंकहरूका मुख्य मुख्य शाखा सञ्चालनमा, भाइटिकाका दिन भने अधिकांश बैंकका काउन्टर बन्द रहने। प्राविधिक कारणले बन्द भएको चेक राफसाफ गर्ने प्रविधि आरटीजीएस तिहारपछि पुनः सञ्चालनमा आउने, 2 लाख माथिको कारोबार चेक बिना गर्न सकिने। तिहारका लागि भाइमसला लगायत फूल र विद्युतीय बत्तीको माग बढ्दो, अधिकांश सामानको आयात उच्च हुँदा अर्बौ रुपैयाँ बाहिरियो। र अमेरिकी सरकारको बजेट घाटा अघिल्लो वर्षभन्दा 26%ले बढ्यो। 7 वर्ष यताकै उच्च घाटा रहेको सरकारी तथ्याङ्क सार्वजनिक। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा समेत फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा आफ्नो समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।